नमस्ते। आज म तपाईहरुको लागि लिएर आइसकेको छु issue of share for cash। अब सेयर च्याप्टर भन्ने तपाईहरुको लागि एकदम जिज्ञासाको टपिक र सबैलाई तपाईलाई 12 क्लासमा सेयर च्याप्टर भन्ने गाह्रो छ भन्ने जुन मानसिकता छ भन्ने त्यो अब आज तपाईहरुलाई म पूर्ण रूपमा दूर गरिदिन्छु। यो भिडियो तपाई अन्तिमसम्म हेर्नुहोला र अब यो च्याप्टर तपाईलाई न्युमेरिकल च्याप्टर हो। यहाँबाट तपाईलाई फाइनल इक्जाममा न्युमेरिकल प्रब्लम आउँछ र केही थ्योरी पनि आउन सक्छ। त म पहिला केही आजको पार्टमा पहिला केही थ्योरी, त्यस पछाडि म आज भ्यायो भने अन्तिममा न्युमेरिकलतिर जान्छु है, नभए अर्को पार्टमा म न्युमेरिकल गर्छु। तर यो च्याप्टर बुझ्नु भएन भने, यो आजको भिडियो हेर्नु भएन भने तपाई सेयरको न्युमेरिकल पार्ट बुझ्न सक्नु हुँदैन। किन तपाईले यदि न्युमेरिकल बुझ्नुहुन्छ भने आजको भिडियो तपाईको लागि धेरै नै इम्पोर्टेन्ट छ। पुरै भिडियो हेर्नुहोला अनि बल्ल तपाई न्युमेरिकल बुझ्न सक्नुहुन्छ, नभए सेयर त्यतिकै गाह्रो लाग्छ। हेरौँ अब हामी आज जाउँ बुझौँ। पहिला सेयर च्याप्टरमा त पहिला सेयर बुझ्नु पर्यो। सेयर भनेको के हो, what is share भन्दाखेरि सबभन्दा पहिला हामीलाई बुझ्नुपर्छ कि कम्पनीमा धेरै क्यापिटल हुन्छ। टोटल क्यापिटललाई एउटा युनिटमा, स्मल युनिटमा के गर्छ भन्दाखेरि त्यसलाई टुक्रा टुक्रा बनाउँछ। It means generally गभर्मेन्टको हिसाबले 100 रुपियाँ बराबरको एउटा टुक्रा हुन्छ। It means एउटा किता, एउटा सेयरको भ्यालु कति हुन्छ भन्दाखेरि 100 रुपियाँ हुन्छ भने 10वटाको कति हुन्छ त 1000 हुन्छ। त्यसै गरेर तपाईँलाई टोटल क्यापिटललाई नम्बर अफ सेयरमा डिभाइड गरिएको हुन्छ भने त्यसैको एउटा टुक्रा, एउटा स्मल युनिटलाई नै हामी के भन्छौँ भन्दाखेरि अ सेयर भन्छौँ। हेरौँ त, a capital of the company is divided into the number of equal units। हेर्नुहोस् त, यसलाई के गरिएको हुन्छ भने इक्वल युनिट हो भन्दाखेरि सबैलाई 100 रुपियाँ किता भन्यो भने सय सय हुन्छ, एउटाको 100 रुपियाँ, एउटाको 200, एक अर्को त्यसरी हुँदैन। तपाईँलाई एउटा युनिटमा चाहिँ टुक्राइएको हुन्छ इक्वल युनिटमा। Each unit is called a share र त्यो प्रत्येक युनिटले नै हामी के भन्छौँ, सेयर भन्छौँ। जस्तो कि यसमा तपाईँलाई एक मिनटको लागि मानौँ कि 1 लाख रुपियाँ छ र यसलाई 100 रुपियाँमा एउटा टुक्रा बनायो भने, तपाईँलाई 100 रुपियाँमा एउटा टुक्रा बनायो भने तपाईँलाई 1000 किता के भयो त, 1000 किता के भयो त, 1000वटा के भयो त सेयर भयो। It means यो 100 रुपियाँ भनेको एक किता भयो, एक किता, एक किता भन्ने गरिन्छ हाम्रो व्यवहारमा, भनेको एउटा सेयर भयो। 100 रुपियाँ बराबर के भयो त एउटा सेयर भयो। यसलाई नै हामी के भन्छौँ त सेयर भन्छौँ। सेयर खासमा के हुन्छ त कम्पनीले आफ्नो कम्पनीको स्टाम्प लगाएर, सिल लगाएर जुन एउटा सर्टिफिकेट रूपमा दिइन्छ, जुन ट्रेडिसनलमा थियो, पहिला पहिला यस्तो थियो। के भन्छ भन्दाखेरि a share is issued by a company in the form of a certificate with the its seal। आफ्नो कम्पनीको सिल लगाएर मेरो कति किता सेयर भयो, मेरो कति त्यसमा लगानी छ, त्यो हिसाबले चाहिँ मलाई एउटा सर्टिफिकेट दिने गर्थ्यो। तर अहिले तपाईँलाई टोटली डिजिटलाइजेसन भइसकेको छ। अहिले तपाईँलाई कम्पनीमा लाइन लागेर सेयर भर्नुपर्ने अवस्था छैन। तपाईँको डिजिटल माध्यमबाट अहिले डिजिटलाइजेसन गरिदिएको छ। डिम्याट एकाउन्ट हेर्नुहोस् त, तपाईँलाई अहिलेको समयमा तपाईँलाई 2016-17देखि के गरिदियो भन्दाखेरि तपाईँलाई डिम्याट भन्ने एउटा एकाउन्ट ल्यायो। डिम्याट एकाउन्ट मार्फत हामी डिमोन्स्ट्राइजेसन भन्ने एउटा होइन खाता मार्फत हामी के गर्न सक्छौँ त आफ्नो सेयरको ट्रेडिङ गर्न सक्छौँ। सेकेन्डरी मार्केटमा पनि हामी त्यही मार्फतबाट जान सक्छौँ। सेकेन्डरी मार्केटमा पनि किन्दा हामीलाई त्यही डिम्याट एकाउन्टमा हामीलाई के आउँछ त सेयर आउँछ। आइपिओ भर्दा पनि त्यही डिम्याट एकाउन्टमा सेयर आउँछ भन्दाखेरि त्यो एउटा हाम्रो सर्टिफिकेट रूपमा, डिजिटल सर्टिफिकेट भनौँ न हामी त्यसलाई। पहिला जस्तो चाहिँ पेपरमा लेखेर छाप लगाएर भन्ने दिइँदैन अहिले। अहिले तपाईँलाई टोटली डिम्याट एकाउन्टमा आउँछ। हामी त सबै, तपाईँ सबैलाई जनालाई थाहा होला कि सेयरको त अहिले त धेरै नै तपाईँलाई के भन्दाखेरि धेरै मान्छेहरू अहिले सेयर भरिरहेको हुन्छ, आइपिओ आइपिओ भनेर बुझिरहेको हुन्छ, इनिसियल पब्लिक अफरिङ भनिन्छ है। भन्दाखेरि तपाईँलाई अहिले त्यो सर्टिफिकेट कागजवाला काम नभएर अहिले डिजिटलकोमा आइसकेको छ। जति कम्पनीहरू नेप्सेमा दर्ता भइसकेको छ त्यो सबैको तपाईँलाई डिजिटलाइजेसन डिम्याट एकाउन्टमा तपाईँको उहाँहरूको आइसकेको हुन्छ। तपाईँ सेयर भर्दा पनि, सेयर किन्दा पनि, सेयर बेच्दा पनि तपाईँलाई सबै डिम्याट एकाउन्ट मार्फत काम हुन्छ भने यो नै के हो त तपाईँलाई सेयरको बारेमा केही जानकारी। सेयरको डिफाइन सोध्यो भने यसरी भन्नुहोला है, यो एउटा पोइन्ट दिनुहोला। त्यस पछाडि सेयर एउटा सर्टिफिकेटको माध्यमबाट आफ्नो कम्पनीको सिल लगाएर दिइन्छ या त डिजिटलको माध्यमबाट भनेको डिम्याट एकाउन्टको माध्यमबाट पनि दिइन्छ। ट्रेडिङ गर्नको लागि सजिलो हुन्छ।
अब हेरौँ हामी यो सेयर जुन सेयर हामी पढिरहेछौँ यसमा हामी सेयर भनेको त एउटा युनिट भयो र टोटल सेयर इस्युड गरेर ल्याइएको क्यापिटल भनेको के हुन्छ त तपाईँलाई सेयर क्यापिटल है। र त्यस पछाडि हामी सेयरको टाइप्स पनि हेरौँ। अब how many types of share, कति प्रकारको सेयर हुन्छ त? जेनरली हामीले दुई प्रकारको पढ्नुपर्ने हुन्छ तपाईँलाई, इक्विटी सेयर र प्रिफरेन्स सेयर। हेरौँ त सेयर दुई किसिमको हुन्छ प्रायः जसो, हुन त राइट सेयर, बोनस सेयर धेरै हुन्छ, तर जेनरली हामीलाई पढ्नुपर्ने दुई किसिमको सेयर, एउटा इक्विटी सेयर एउटा प्रिफरेन्स सेयर। हेर्नुहोस् है, इक्विटी सेयरलाई अर्डिनरी सेयर पनि भनिन्छ, कमन स्टक पनि भनिन्छ है। अर्डिनरी सेयर र प्रिफरेन्स सेयर भनेको के हो त? त इक्विटी सेयर भनेको त्यस्तो सेयर हो जसको कुनै पनि स्पेसल राइट हुँदैन, डिभिडेन्डमाथि र कम्पनी लिक्विडेसन हुँदा त्यसको क्यापिटल रिफन्ड गर्नमा कुनै पनि स्पेसल राइट हुँदैन, प्रिफरेन्सियल राइट हुँदैन भने त्यस्तो किसिमको सेयरलाई हामी इक्विटी सेयर भन्छौँ। जस्तो कि हेरौँ, मानौ कम्पनी नाफामा गयो, अब त्यो नाफाबाट त हामीलाई डिभिडेन्ड आउँछ भन्ने पहिलो अधिकार इक्विटी सेयरको हुँदैन है। र मानौ कम्पनी टुट्यो, लिक्विडेसन भयो, अनि त्यहाँबाट यदि क्यापिटल रिफन्ड गर्नुपर्ने हुन्छ भने फर्स्ट प्रायोरिटी इक्विटी सेयरको हुँदैन भन्ने त्यस्तो सेयर नै के हो त? इक्विटी सेयर हो। हेर्नुहोस्, the share which has does not carry any preferential right or special right, कुनै स्पेसल अधिकार छैन on dividend and refund of the capital on the liquidation of a company is called equity share. हेर्नुहोस् है, जस्तो कि कम्पनीमा डिभिडेन्ड लिने पहिलो अधिकार छैन, कम्पनी टुट्दा लिक्विडेसन हुँदा बन्द गर्दा त्यसको क्यापिटल रिफन्ड गर्ने फर्स्ट राइट छैन भन्ने त्यस्तो किसिमको सेयर नै के हो त? इक्विटी सेयर हो। अर्को कुरा प्रिफरेन्स सेयर भनेको नामैले बुझिन्छ, प्रिफरेन्सियल राइट के स्पेसल अधिकार, पूर्व अधिकार भनिन्छ यसलाई के, पूर्व अधिकार सेयर, यसलाई भन्छ साधारण सेयर, यो पूर्व अधिकार share. The share which carries preferential right on dividend and refund of the capital in case of the liquidation of a company is called preferential share, preference share. Equity share भन्दा पहिलो राइट यसको हुन्छ, कम्पनी नाफा कमाउँदा, किनभने यसको डिभिडेन्ड फिक्स हुन्छ, 10%, 5%, 20% भनेर फिक्स गरिएको हुन्छ भने कम्पनी जब नाफामा कमाउँछ त नाफा कमाइसकेपछि सबभन्दा पहिला यसैले डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ र त्यस पछाडि डिभिडेन्ड बाँटेर, यसको डिभिडेन्ड बाँटेर यदि प्रफिट बचेको छ भने बल्ल इक्विटी सेयरलाई दिइन्छ भने त्यस्तो सेयर भनेको के हो भन्दाखेरि प्रिफरेन्स सेयर हो। प्रिफरेन्सियल राइट के पहिलो अधिकार, डिभिडेन्डमा पनि पहिलो अधिकार, कम्पनी लिक्विडेसन हुँदा त्यहाँ लगाइएको क्यापिटल पनि रिफन्ड लिनमा, रिटर्न लिनमा पहिलो अधिकार भनेको के हो त? प्रिफरेन्स सेयर हो। प्रिफरेन्स सेयरमा पनि टाइप्सहरू हुन्छ, cumulative preference share, non cumulative preference share. अब भन्नुहुन्छ होला कस्तो होला नन कमुलेटिभ र नन कमुलेटिभ? त कमुलेटिभ प्रिफरेन्स सेयर कस्तो प्रिफरेन्स सेयर हो भन्दाखेरि मानौ तपाईँलाई पहिलो वर्षमा नाफा भएन, पहिलो वर्षमा नाफा भएन र तपाईँलाई 10,000 रुपियाँ डिभिडेन्ड लिनुपर्ने छ, मानौ 1 लाख लगानी छ 10%को दरले, फेरि सेकेन्ड इयरमा के भयो भन्दाखेरि नाफा भएन, फेरि 10,000 रुपियाँ के भयो त तपाईँको डिभिडेन्ड रोकियो। तर थर्ड इयरमा गएर तपाईँलाई पर्याप्त नाफा भयो भने यो पनि जोडियो, यो पनि जोडियो र 10 भन्दाखेरि तपाईँलाई 10 10 10 भनेको 30,000 रुपियाँ डिभिडेन्ड उसले पाउँछ, एरर डिभिडेन्ड पाउने त्यो भनेको कमुलेटिभ भयो भन्दाखेरि तपाईँले यदि उसको डिभिडेन्ड यदि छुट्दै गयो भने त्यसलाई जोड्दै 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 जब कम्पनी नाफामा जान्छ भने त्यतिखेर त्यो सबै जोडेर सबै डिभिडेन्ड पाइहाल्छ भने त्यस्तो किसिमको प्रिफरेन्स सेयर भनेको तपाईँलाई कमुलेटिभ प्रिफरेन्स सेयर हो। तर नन कमुलेटिभको मतलब जुन इयरमा नाफा भएन, जुन इयरमा डिभिडेन्ड छुटिहाल्यो, पेमेन्ट भएन डिभिडेन्ड, त्यो डिभिडेन्ड अब अर्को सालमा पाउँदैन। It means error dividend नपाउने किसिमको डिभिडेन्ड भनेको नन कमुलेटिभ प्रिफरेन्स सेयर हो। रिडिमेबल, नन रिडिमेबल। रिडिमेबलको मतलब त्यसको सर्टेन टाइम पिरियड हुन्छ, फिक्स हुन्छ, उसको टाइम पुगिसकेपछि उसको सेयरको एमाउन्ट फिर्ता गर्नुपर्ने हुन्छ भने त्यसलाई भन्छ रिडिमेबल प्रिफरेन्स सेयर। र नन रिडिमेबलको मतलब त्यस्तो सेयर जसको पैसा क्यापिटल भनेको जसको प्रिन्सिपल एमाउन्ट जबसम्म कम्पनी चल्छ तबसम्म चाहिँ फिर्ता गर्नु पर्दैन, त्यसलाई भन्छ non redeemable preference share. Convertible र नन कन्भर्टिबल, जुन सेयरलाई हामी इक्विटी सेयरमा पनि कन्भर्ट गर्न पाउँछौँ, अरू अरू सेक्युरिटीमा कन्भर्ट गर्न पाउँछौँ भने त्यस्तो सेयरलाई कन्भर्टिबल भनिन्छ। र जसलाई हामी कन्भर्ट गर्न पाउँदैनौँ, प्रिफरेन्स सेयर किनेको छ भने प्रिफरेन्स सेयरै राख्नुपर्छ जबसम्म कम्पनी चल्छ तबसम्म, त्यस्तोलाई भनिन्छ non convertible preference share. Participating, non participating. Participating भन्नाले हामीलाई आफ्नो it means रेसियोमा, it means preference सेयरले तोकेको डिभिडेन्डबाट प्रफिट पाइसकेपछि अर्को क्यापिटल प्रफिटमा पनि, अरू प्रफिटमा पनि हाम्रो केही पार्टिसिपेट हुन पाउने अधिकार जुन हुन्छ भने त्यसलाई भन्छ पार्टिसिपेटिङ, र जुन पार्टिसिपेट हुन पाउँदैन त्यसलाई भन्छ नन पार्टिसिपेटिङ प्रिफरेन्स सेयर। तपाईँलाई यसको कहिलेकाहीँ टाइप्स यो अलिकति सोधिराखेको क्वेसन हो, कमुलेटिभ प्रिफरेन्स र नन कमुलेटिभ प्रिफरेन्स सेयर कहिलेकाहीँ सोधिन सक्छ। र यसको टाइप्समा है यो तपाईँलाई यति किसिमको प्रिफरेन्स सेयर हुन्छ। तपाईँले बुझ्नुभएको होला इक्विटी सेयर के हो। इक्विटी सेयर भनेको त्यस्तो सेयर हो जसको प्रिफरेन्सियल राइट हुँदैन, जसले पहिलो अधिकार पाउँदैन डिभिडेन्डमा र रिफन्ड अफ क्यापिटलमा, त्यो भनेको इक्विटी हो। तर जसले पहिलो अधिकार पाउँछ डिभिडेन्डमा पनि र क्यापिटल रिफन्डमा पनि, त्यो भनेको प्रिफरेन्स सेयर हो। प्रिफरेन्स सेयरका टाइप्सहरू यो हुन्छ। अब हेरौँ थोरै एउटा share capital. Share capital, what is share capital र सेयर क्यापिटलको टाइप्सहरू के के छ। क्यापिटल भनेको के हो? What is share capital? Share पुँजी भनेको के हो त? साधारण भाषामा सेयरबाट आएको पुँजी नै सेयर पुँजी हो है। The capital which is collected by the means of, by the issue of share is called share capital. By the means of को मतलब सेयरको माध्यमबाट आएको, by the means of share, सेयरको through share issue गरेर ल्याइएको क्यापिटल नै के हो त? सेयर क्यापिटल हो। जति क्यापिटल हुन्छ जुन सेयरको माध्यमबाट आउँछ त्यो नै सेयर क्यापिटल हुन्छ। It means it is the amount of capital collected from its share holder. के भन्छ तपाईँलाई, यदि यो आफ्नो सेयर होल्डरबाट कलेक्सन गरिएको त सेयर होल्डर भनेको के हो त? Share holder is the person who hold the share, who purchase the share. जुन व्यक्तिहरू हाम्रो कम्पनीको यदि सेयर लिन्छ त्यो के हुन्छ त? सेयर होल्डर हुन्छ। It means कम्पनीको सेयर लिने व्यक्ति के हुन्छ त? सेयर होल्डर हुन्छ। जस्तो कि म कुनै कम्पनीको सेयर लिएको छु भने म त्यो कम्पनीको सेयर होल्डर भयो र म जस्तो जस्तो त हजारौँ लाखौँ मान्छेले सेयर किनेको हुन्छ भने हामी जस्ता सेयर होल्डरहरूबाट गएको पुँजी क्यापिटल बनेर जान्छ, जुन पुँजी कम्पनीमा, त्यो नै के हुन्छ त? सेयर क्यापिटल हुन्छ है। र त्यही भन्छ it is the amount of capital collected from its share holders. तर त्यो किन त? For achieving the common goal of the company. कम्पनीको जुन एउटा उद्देश्य लिएर स्थापना भएको हुन्छ कम्पनी, त्यो उद्देश्य पुरा गर्नको लागि जुन हामीलाई क्यापिटलको जरुरी पर्छ, त्यो क्यापिटल सेयरको माध्यमबाट सेयर होल्डरहरूबाट जुन हामी कलेक्ट गरेको हुन्छौँ त्यो क्यापिटल नै के हो त? Share capital. र त्यो उद्देश्य कहाँ उल्लेख गरिएको हुन्छ भन्दाखेरि मेमोरेन्डम अफ एसोसिएसनमा। मैले तपाईँलाई योभन्दा अगाडिको पाठमा भनेको थिएँ, मेमोरेन्डम अफ एसोसिएसनमा कम्पनीको अब्जेक्टिभ उल्लेख गरिएको हुन्छ, कुन उद्देश्यले स्थापना भएको छ कम्पनी हो, त्यो उद्देश्य प्राप्त गर्नको लागि जुन क्यापिटलको जरुरी पर्छ र त्यो क्यापिटल जब सेयर होल्डरहरूबाट कलेक्ट गरिन्छ भने त्यो क्यापिटल नै के हुन्छ तपाईँलाई? सेयर क्यापिटल है। Stated in the memorandum of association भनेको मेमोरेन्डम अफ एसोसिएसनमा उल्लेख गरिएको उद्देश्य प्राप्त गर्नको लागि जुन क्यापिटलको जरुरी पर्छ र जो क्यापिटल सेयर होल्डरहरूबाट कलेक्ट गरिएको हुन्छ भने त्यो नै के हुन्छ त तपाईँलाई? Share capital. The capital collected by joint stock company for its business operation is known as share capital. यो तपाईँलाई के बुझिन्छ भन्दाखेरि सेयर क्यापिटल बिजनेसलाई रन गर्नको लागि, बिजनेस सञ्चालन गर्नको लागि चाहिँ जुन क्यापिटल कलेक्ट गरिएको हुन्छ त्यो नै के हो त? सेयर क्यापिटल हो। यो अलिकति राम्रो डेफिनेसन छ, यो पनि ठिकै छ, यसको सपोर्टरमा मैले लेखिदिएको छु, सपोर्टेडमा। अब सेयर क्यापिटलको टाइप्स हेर्नुहोस् है, यो धेरै इम्पोर्टेन्ट छ, सोधिरहेको छ यहाँबाट, कुनै एउटा सोधिन्छ। What is authorise share capital सोधिन सक्छ, what is issued capital सोधिन सक्छ, what is called up capital, what is subscribe capital सोधिन सक्छ। अब हामी थोरै यसको टाइप्समा जाउँ। अथराइज, यसैको अर्को नाम छ authorise capital, registered capital, maximum capital, nominal capital. भनेको के हो भन्दाखेरि त्यो क्यापिटल जुन हामीले दर्ता गराउने बेलामा नै यसलाई मेन्सन गर्नुपर्ने हुन्छ, त्यहाँ यतिसम्म चाहिँ सेयर क्यापिटल मात्र म पब्लिकबाट कलेक्ट गर्न पाउँछु या त त्यो कम्पनीले पाउँछ भन्ने कुरा म्याक्सिमम सेयर क्यापिटल जुन पब्लिकबाट कलेक्ट गर्न पाउँछ त्यो नै के हो त तपाईँलाई अथोराइज, दर्ता पुँजी यसलाई भनिन्छ। हेर्नुहोस्, the maximum amount of capital, the maximum amount of capital which a company is authorise to raise from the public. त्यो म्याक्सिमम क्यापिटल जुन एक्टले कम्पनीलाई अधिकार दिएको हुन्छ कि पब्लिकबाट यति पुँजी मात्र तपाईँ रेज गर्न पाउनुहुन्छ भन्ने त्यो म्याक्सिमम क्यापिटल नै के हो त भन्दाखेरि तपाईँलाई अथराइज सेयर क्यापिटल। त्योभन्दा बढी क्यापिटल पब्लिकबाट उसले कलेक्ट गर्न पाउँदैन। त्यस कारण यसलाई म्याक्सिमम क्यापिटल पनि भनिन्छ। यसै गरेर मानिहालौँ न कि तपाईँलाई उसले 10 लाख पुँजी दर्ता गरायो भने उसले 10 लाखभन्दा बढी क्यापिटल चाहिँ पब्लिकबाट लिन पाउँदैन। मानव यसलाई एउटा सेयर भनेको 100 रुपियाँको दरले भने नम्बर अफ सेयर 10,000 भनेको उसले 10,000 सेयर इस्यु गरेर 10 लाख क्यापिटल कलेक्ट गर्न पाउँछ भने म्याक्सिमम। यो भयो तपाईँले के त अथराइज क्यापिटल। तर इस्युड क्यापिटल के हो त? त कम्पनीले जति दर्ता गरिएको हुन्छ त्यो सबै क्यापिटल एकैपल्टमा इस्युड गर्न पनि सक्छ, नगर्न पनि सक्छ। हेर्नुहोस् है, यदि मानौ के भन्छ, issued capital is a part of authorise capital. यो अथराइज क्यापिटलकै पार्ट हो, including share offer to the vendor for consideration other than cash. हेर्नुहोस् त, सेयर किन इस्युड गरिन्छ त? सेयर क्यासको लागि पनि इस्युड गरिन्छ र सेयर भेन्डरलाई पनि इस्युड गरिन्छ। कुनै भेन्डरबाट एसेट लिनुपर्ने हुन्छ भने त्यो एसेटको पैसा नतिरेर हामी सेयरै तिरिरहेको हुन्छौँ, सेयरै दिइरहेको हुन्छौँ भने त्यसलाई भनिन्छ issue of share other than cash. हामी सेयर कुनै पनि सम्पत्ति किन्दा त्यहाँ पैसा नतिरेर हामी आफ्नो कम्पनीको सेयरै इस्युड गर्नुलाई हामी के भन्छौँ त? Issue of share other than cash. भन्दाखेरि तपाईँले यदि त्यो अथोराइज सेयर मध्येबाट केही सेयर यदि पब्लिकलाई तपाईँ जारी गरिराख्नु भएको छ क्यापिटलको लागि भने त्यो इस्युड क्यापिटल हुन्छ। चाहे त्यो तपाईँ पुरै अथोराइज क्यापिटल एकैपल्टमा इस्युड गरिदिनु भयो भने त्यो नै के भयो तपाईँलाई इस्युड क्यापिटल होइन। मानिहाल्नु तपाईँलाई 10 लाख पुँजी छ भनेको 10,000 सेयर, तर तपाईँ एकपल्टमा 5,000 सेयर पब्लिकलाई र 1,000 सेयर अदर देन क्यासलाई भनेको 6,000 सेयर इन्टु 100 6 लाख रुपियाँ, 6 लाख रुपियाँ के भयो भन्दाखेरि तपाईँलाई इस्युड क्यापिटल भयो। यदि तपाईँ अदर देन क्यासमा चाहिँ 1 लाखको सेयर दिनुभएछ, कुनै प्लान्ट किन्नु भएको होला त्यसको लागि 1 लाखको सेयर दिनुभएछ र यदि तपाईँ पब्लिकको लागि 5 लाखको सेयर इस्युड गर्नुभएछ भने तपाईँको कम्पनीको लागि इस्युड क्यापिटल कति भयो भन्दाखेरि 5 प्लस 1 6 लाख। किनभने यहाँ हेर्नुहोस् त, तपाईँलाई म के भनेको छु, issued capital is a part of authorise capital. यो अथराइज क्यापिटलकै टुक्रा हो, पार्ट हो, which is offer to the public, जुन चाहिँ पब्लिकलाई अफर गरिएको हुन्छ, पब्लिकलाई इस्युड गरिएको हुन्छ फोर सब्सक्रिप्सन, ताकि उनीहरू आवेदन दियोस्, एप्लिकेसन दिएर चाहिँ सेयर चाहिँ खरिद गर्न पाउँछ भने त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि पब्लिकलाई अफर गरेको हुन्छौँ, including share offer to vendor for other than cash, consideration other than cash. र त्यस इस्युड क्यापिटलमा यदि हामी पब्लिकलाई क्यासको लागि इस्युड गर्यो त्यो पनि इस्युडै क्यापिटल हो, तर अदर देन क्यासको लागि पनि इस्युड गरेको छौँ, प्लान्ट मेसिनरी कुनै एसेट फिक्स एसेट किन्नको लागि पनि यदि हामी कुनै सेयर इस्युड गरेको छौँ भने त्यो पनि तपाईँले के हुन्छ भन्दाखेरि इस्युडै क्यापिटलमा आउँछ। अब हेर्नुहोस् है, तपाईँलाई अथराइज क्यापिटल र इस्युड क्यापिटल बुझ्नु भएको होला। अथराइज क्यापिटल भनेको त्यो दर्ता पुँजी हो, यो भनेको जारी पुँजी हो नेपालीमा भनिन्छ। सेयर क्यापिटल बुझ्नु भएको होला। यसै गरेर तपाईँलाई तेस्रो नम्बरमा के भन्छ भन्दाखेरि क्यापिटल। अब सब्सक्राइब क्यापिटल भनेको के हो? पहिलो अथराइज इस्यु सब्सक्राइब क्यापिटल भनेको यो इस्युड क्यापिटलको तपाईँलाई के हो भन्दाखेरि पार्ट हो। जस्तो कि मानौ कम्पनीले 10,000 सेयर इस्युड गर्यो, हेर्नुहोस् त 10,000 इस्युड गर्यो 100 रुपियाँको दरले, त तपाईँलाई के भयो भन्दाखेरि 10 लाख रुपियाँ क्यापिटल भयो, इस्युड क्यापिटल भयो। तर पब्लिकले एप्लाइड एप्लिकेसन मानौ 9,000को हाल्यो, अन्डर सब्सक्रिप्सन भइहाल्यो, मानौ 9,000को हाल्यो भने तपाईँलाई सब्सक्राइब्ड क्यापिटल कति भयो त 9 लाख रुपियाँ भयो। यो भनेको के हो त सब्सक्राइब्ड क्यापिटल। पब्लिकले कति सब्सक्रिप्सन गर्यो, पब्लिकले कति एप्लिकेसन हाल्यो, त्यो हो subscribed capital. Of the part of the issued capital which is subscribed for by public is known as subscribed capital. कम्पनीले इस्युड गरिएको क्यापिटलको लागि पब्लिकले कति एप्लिकेसन हाल्यो, कति सब्सक्राइब गर्यो, त्यो नै के हो त subscribed capital. It is that portion of the issued capital which is has been taken up by the public. यो त्यो पोर्सन हो, तपाईँलाई इस्युड क्यापिटलको त्यो पोर्सन हो जुन कम्पनीको जुन पब्लिकद्वारा लिएको हुन्छ, पब्लिकबाट क्याप्ट गरिएको हुन्छ, लिएको हुन्छ, टेकन गरिएको हुन्छ भने त्यो नै के हो त तपाईँलाई सब्सक्राइब्ड क्यापिटल। अब हेरौँ, अब तपाईँले डिफाइन सोध्छ भने प्रायः जसो बढी प्रोभाबिलिटी भएको अथराइज क्यापिटल, इस्युड क्यापिटल र सब्सक्राइब्ड क्यापिटल है। तर अझै यो called up capital, paid up capital र अनकल्ड क्यापिटल हुन्छ, म तपाईँलाई यसले सम्झाइदिन्छु। अब यो कल्ड अप क्यापिटल के होला त? अब हेर्नुहोस् त, तपाईँले के गर्छ भन्दाखेरि यो 100 रुपियाँलाई किस्ता बनाइदिन्छ। हेर्नुहोस्, पहिलो किस्ता अहिले म न्युमेरिकलमा सिकाउँछु म तपाईँहरूलाई। पहिलो किस्ता 30 रुपियाँ मानिहालौँ, एलटमेन्ट एप्लिकेसनमा पनि 30 रुपियाँ र तपाईँलाई फर्स्ट कलमा कति भयो भन्दाखेरि 30 रुपियाँ र फाइनल कलमा मानौ 10 रुपियाँ भयो भन्दाखेरि 100 रुपियाँ भयो। अब हेर्नुहोस्, कम्पनीले के गर्छ त, पहिला त एप्लिकेसन लिन्छ, त्यस पछाडि कल गर्दै जान्छ। अब एलटमेन्ट कल गर्छ, तब फर्स्ट कल गर्छ, अनि फाइनल कल गर्छ। हेर्नुहोस् है, यदि मानौ तपाईँको सब्सक्राइब क्यापिटल कति छ, 9 लाख छ। पब्लिकले यदि 9 लाखको सब्सक्राइब गरिएको छ, एप्लिकेसन हालिएको छ भने तपाईँलाई 9 लाख रुपियाँ आउनुपर्ने। अब तपाईँले एप्लिकेसन पाउनुभयो, त्यस पछाडि तपाईँले कल गर्नुभयो एलटमेन्ट, त तपाईँले कति कल गरिसक्नुभयो भन्दाखेरि 60 रुपियाँ। त 60 इन्टु 9000 सेयर भन्दाखेरि कति हुन्छ भन्दाखेरि 9000 सेयर भनेको 5,40,000 रुपियाँ। यो भयो तपाईँलाई के त कल्ड अप क्यापिटल। यो के भयो त कल्ड अप क्यापिटल। कम्पनी कति कल गरिसक्यो त त्यो भयो कल्ड अप क्यापिटल। र यो कल गर्न बाँकी छ, 40 रुपियाँ बाँकी छ कल गर्न, त 9000। यो भयो तपाईँलाई 3,60,000। यो भयो अनकल्ड क्यापिटल। हेर्नुहोस् है, यो भयो अनकल्ड क्यापिटल र यो के भयो भन्दाखेरि called up capital. The capital which is called by the company is called called up capital, which is not called by the company is uncalled capital. अब यसमा पनि तपाईँलाई के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, यसमा पनि के हुन्छ त तपाईँलाई कहिलेकाहीँ कसैले तिर्छ, कोही कोही कुनै कारणले एनी इस्युको कारणले गर्दा कसैले पैसा तिर्न आउँदैन, एप्लिकेसन हालेर पनि पैसा तिर्न आउँदैन भने त्यस्तोलाई हामी के भन्छौँ? हेर्नु, मानौ कि तपाईँलाई हेर्नुहोस् त 9000 सेयर एप्लाइड भयो, तर तीमध्ये कोही एकजना व्यक्ति, मानौ कोही एकजना व्यक्ति जसले 500 सेयर लिएको थियो, उसले फेल गरिदियो, ऊ fail to pay allotment and call money, allotment and call. हेर्नुहोस् है, अब मानौ कि यो 500 सेयरवालाले के गर्यो भन्दाखेरि एप्लिकेसन त हाल्यो तर एलटमेन्ट तिर्न आएन, फर्स्ट कल तिर्न आएन, फाइनल कल तिर्न आएन भने अब हेर्नुहोस् त आउनुपर्ने कति थियो त 9 लाख रुपियाँ। यदि सबैले आइदिएको भए तिर्नको लागि 9 लाख रुपियाँ आउँथ्यो, तर एकजना व्यक्ति 500 सेयरवालाले कुन कुन तिरेन त यो तिरेन, 30 30 60 10 70, त 70 रुपियाँ तिरेन भने त 35,000 रुपियाँ त आएन, 35,000 रुपियाँ त पेड भएन। त यो 35,000 रुपियाँले हामी भन्छौँ कल्स इन एरर। यो हिसाबमा काम लाग्छ है, कल्स इन एरर, यसलाई भन्छ अनपेड क्यापिटल, जुन तिरिएन। हेर्नुहोस् है, यो भयो कल्स इन एरर। अब 9 लाखमा, अब यो 9 लाख रुपियाँमा 35,000 रुपियाँ तिरिएन भने कति तिरियो भन्दाखेरि त 8,65,000 रुपियाँ भयो त पेड अप क्यापिटल 8,65,000। हेर्नुहोस् है, उसलाई आउनुपर्ने थियो 9 लाख सब्सक्रिप्सनको हिसाबले, तर 35,000 रुपियाँ भनेको 500 सेयरवालाको एकजना व्यक्ति थियो, उसले एलटमेन्ट तिर्न आएन, फर्स्ट कल तिर्न आएन, फाइनल कल तिर्न आएन भन्ने त्यो तपाईँलाई कल्स इन एरर भयो। तर जुन बाँकी तिर्यो त्यो भनेको तपाईँलाई के भयो त पेड अप क्यापिटल भयो। भन्दाखेरि यदि कल्ड अप क्यापिटलबाट, यदि टोटल कल्ड अप क्यापिटलबाट यदि हामी कल्स इन एरर घटाइदिन्छौँ भने हामीलाई पेड अप क्यापिटल आइहाल्छ। हेर्नुहोस् है, अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूको लागि अब चाहिँ म न्युमेरिकल पार्ट, आज तपाईँको यो पार्टमा तपाईँको मैले लगभग लगभग थ्योरी पार्ट सकाएँ। अब तपाईँहरूलाई सेयर कसरी सुट गर्ने, पारमा, प्रिमियममा, त्यस पछाडि डिस्काउन्टमा, त्यस पछाडि तपाईँलाई कल्स इन एररको कुरा आउँछ, कल्स इन एडभान्सको कुरा आउँछ, प्रोराटा, मेन प्रोराटा हो इक्जाममा सोध्ने, प्रोराटाको कुरा आउँछ भने अब तपाईँहरूको अर्को पार्टको भिडियो, अब न्युमेरिकल भिडियोहरू आउनेछ। म तपाईँलाई कन्सेप्टको लागि मात्र, हुन म थ्योरी नपढाउँदा पनि हुन्थ्यो, तर विद्यार्थीलाई जबसम्म थ्योरी कन्सेप्ट थाहा हुँदैन, यो प्रिफरेन्स सेयर हो, यो इक्विटी सेयर हो, यो भनेको यो अथराइज क्यापिटल हो, यो इस्युड क्यापिटल के हो, कल्ड अप क्यापिटल के हो, यदि जबसम्म तपाईँलाई थाहा हुँदैन भने तपाईँलाई न्युमेरिकलमा कहीँ न कहीँ अप्ठ्यारो हुन्छ है। त्यस कारण चाहिँ हामीले पहिला फर्स्ट प्रायोरिटी के राख्यो त थ्योरी। थ्योरी बुझाइसकेपछि तपाईँको न्युमेरिकल एकदम सजिलो लाग्छ र अबको भिडियो तपाईँको अर्को पार्टका भिडियोहरू तपाईँलाई न्युमेरिकलको भिडियोहरू आउनेछ र तपाईँहरू कुनै पनि भिडियो नछुटाएर सबैजना सबै भिडियो हेरिदिनु होला र यो भिडियो तपाईँहरूको इक्जामको लागि धेरै नै बेनिफिट हुनेछ भन्दै म तपाईँहरूलाई एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँहरू यदि भिडियोलाई लाइक, सब्सक्राइब र बेल आइकन दबाउन यदि बिर्सिनु भएको छ भने त्यति गरिदिनु होला र तपाईँको लागि म टाइम टु टाइम भिडियो तपाईँहरूको डिमान्डको हिसाबले, तपाईँहरूको चाहनाको हिसाबले म भिडियो हाल्नेछु र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला भन्दै आजको क्लासबाट बिदा लिन्छु। नमस्ते, हस्।